सहकारी ठगीका मुख्य नायक जीबी राई मलेसियामै सुरक्षित रहेको जिकिर, किन ल्याउन सकिएन नेपाल? गृह मन्त्री रवि लामिछाने हुँदा काङ्ग्रेसले गरेको थियो विरोध, अहिले किन ल्याउँदैन त? यसको पुरा जानकारी। जीबी राईले मलेसियामा लिभिङ टुगेदर गर्दा गर्दै बिहे गरेर बसेको जिकिर। कोशी प्रदेश सभाको बजेट अधिवेशन जेठ 4 गतेदेखि। एनआरएनए विवादमा काङ्ग्रेस र एमालेको फरक मत, संसदमा गिरी र गैरेले के भने त? कोशी प्रदेशको बर्खे अधिवेशन जेठ 4 गतेदेखि। कोशीको बर्खे अधिवेशन जेठ 4 गतेदेखि। न्याय परिषद नियमावली संशोधन विरुद्धको रिट प्रधान न्यायाधीश राउत सहितको इजलासमा। बाथरुममा लडेर घाइते भएका प्रचण्डको अवस्था कस्तो छ त? कहाँ छन् प्रचण्ड? यसको पुरा जानकारी। नचाहे पनि राजनीतिक नेतृत्व पछिल्लो पुस्ताले नै गर्छ, मन्त्री पौडेलको जिक्र। मकवानपुरको राक्सिङमा जीप पल्टिँदा 9 जना घाइते, 6 जनाको अवस्था गम्भीर। कैलाश मानसरोवर यात्राको सिजन सुरु। जग्गा भोग अधिकारको विवादले बस पार्क स्तर उन्नतिमा समस्या। कञ्चनपुर कमला सडक विस्तार, लहानमा ओभरपास निर्माण थालियो। मकवानपुरको राक्सिङमा सवारी दुर्घटना भयो, 9 जना घाइते, 6 जनाको अवस्था गम्भीर। कसरी भयो त जीप दुर्घटना? यसको पुरा जानकारी। नीति तथा कार्यक्रममाथि संसदमा आज पनि छलफल। मकवानपुरको राक्सिङमा यसरी जीप पल्टिएपछि भयो त्रास। मकवानपुरमा जीप पल्टियो। गोर्खापत्र विकासको जिउँदो साक्षी हो, संचार मन्त्री गुरुङको भनाई। प्रेसले लोकतान्त्रिक संस्कारको पैरवी गर्ने शेखर कोइरालाको विश्वास। भारत पाक युद्ध, 5 भारतीय जेट खसालेको पाकिस्तानको दावी। देखियो यस्तो आक्रमणपछि पाकिस्तानमा त्रास। कश्मीरमा अज्ञात विमान दुर्घटनाग्रस्त, स्कुल भवनमा खस्यो प्लेन। पाकिस्तानी सेनाले पनि गर्यो गोलाबारी, 3 जना भारतीयको मृत्यु। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड शौचालयमा लडेर घाइते, टाउकोमा चोट। कस्तो छ त अहिलेको अवस्था? धितोपत्र बोर्डले आइपिओ स्वीकृति दिन कमिसन मागेको बारे छानबिन गर्न नेकपा माओवादी केन्द्रको माग। सुदूरपश्चिममा संसदीय दलको विवाद मिलेन अझै, प्रचण्डले फेरि बोलाए खुमालटर। साउदीमा 40 वर्ष सङ्घर्ष गरेको व्यक्तिले घर फर्किने बेला 91 करोड तिरेर 91 करोड जिते। भारतमा नागरिक सुरक्षा अभ्यास सुरु। पाकिस्तानका प्रधानमन्त्रीले राष्ट्रिय सुरक्षा कमिटिको आपतकालीन बोलाए बैठक। राक्सिङमा बोलेरो दुर्घटना। पाकिस्तानमा भारतको हमला, हवाई हमलामा आतंकवादी लुकेको ठाउँमा निशाना, 30 जनाको मृत्यु भएको जिकिर। भारत पाकिस्तान तनाव, कश्मीरमा विद्यालय बन्द गरियो। पाकिस्तानले चेतावनी दिँदै भारतलाई भन्यो, आक्रमणको जवाब दिने अधिकार हामीसँग सुरक्षित छ। शिक्षक महासंघको आशंका, ऐन निर्माणमा फेरि षड्यन्त्र त भएको छैन। र सुशासन र रोजगारीको माग पूरा गराउन दबाब दिन एकीकृत समाजवादीको दोस्रो चरणको आन्दोलनको घोषणा। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाए हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनु होला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। काठमाडौँबाट भागेर मलेसिया पुगेका जीबी अहिले पनि मलेसियामै सुरक्षित रूपले बसेका छन्। उच्च प्रहरी स्रोतका अनुसार उनी मलेसियामै घरजम गरेर बसेको खुलासा भएको छ। तपाईहरुकै पार्टीले गृह मन्त्रालय सम्हालेको 10 महिना बिते जीबी राई कहिले पक्राउ पर्छन्, नेपाल ल्याइन्छ। सोमबार प्रतिनिधि सभाको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सांसद गणेश पराजुलीले प्रश्न गरेका छन्। सहकारी ठगी प्रकरणमा मुख्य नायक भनिएका गीतेन्द्र बाबु जीबी राईबारे कुनै समय जोडतोडले संसदमा कुरा उठाउने नेपाली काङ्ग्रेस अहिले जीबीको विषयमा मौन देखिएको छ। प्रमुख प्रतिपक्षी दलमा प्रतिपक्षमा रहेको बेला सहकारी ठगी प्रकरणलाई नै मुद्दा बनाउँदै संसदसम्म अवरोध गरेको पार्टीकै व्यक्ति अहिले गृहमन्त्री सम्हालिरहेको अवस्थामा रहेका छन्। तर आफैले उठाएको मुद्दामा मुख्य नायक भनिएका जीबीलाई गृहमन्त्री रमेश लेखकले कानुनी दायरामा ल्याउन सकेका छैनन्। लामो समयसम्म जीबी पक्राउ नपरेको कारणतर्फ इङ्गित गर्दै सांसद पराजुलीले थपे, 16 अर्ब 50 करोड मध्ये 7 अर्ब मात्रै आफूले लिएकाले जीबी राईले तिर्छु भनेको सुनियो, बाँकी 9 अर्ब 50 करोड भागीदार को को हुन् त्यो तथ्य अनुसन्धान हुँदा सबै उदाङ्गो हुने डरले गाजेको कारणले जीबी राईलाई पक्राउ नगरिएको जिक्र गरिएको छ। जनता हल्ला गर्दैछन् कि भन्दैछन् जीबी पक्राउ नपर्नुको आशंकासहित प्रश्न गरे। हुन पनि अघिल्लो सरकारको पालमा जीबी राईलाई जोडतोडको विषय बनाउँदै मगाउन भन्दै पक्राउ नगरेको भन्दै संसदमा हंगामा मचाएको पार्टीले नै गृहमन्त्री जिम्मेवारी सम्हालेको छ। जिम्मेवारी सम्हालेको वर्षगाँठ पुग्न लाग्दा जीबीको विषय भने जिउको त्यों रहेको छ। नेपाली कांग्रेस प्रमुख सचेतक रहुन्जेलसम्म रमेश लेखकले सहकारी ठगी प्रकरण विरुद्ध संसदमा निरन्तर आवाज उठाए। अझ लेखककै अगुवाईमा राजसभा सभापति तथा तत्कालीन गृहमन्त्री रवि लामिछाने विरुद्ध छानबिन हुनुपर्ने भन्दै संसद नै अवरुद्ध भएको थियो। अन्तत व्यक्ति किटान नगरी छानबिन गर्ने गरी सहमति भयो। नेकपा एमालेका सांसद सूर्य थापा नेतृत्वको छानबिन समितिले 31 भदौमा बुझाएको प्रतिवेदनमा गोर्खा मिडियामा आएको रकम अपचलनमा 4 जनालाई दोषी ठहर भएको कारवाहीको सिफारिस गरेको थियो, जसमा लामिछाने सहित गोर्खा मिडिया सञ्चालक जीबी राई, छविलाल जोशी, कुमार रम्तेल रहेका थिए, जसमध्ये दुईजना लामिछाने र जोशी पक्राउ परे र अहिले पूर्वपक्षको लागि भैरवा कारागारमा रहेका छन्। पोखराको सूर्य दर्शन सहकारी सहित कालीमाटीको स्वर्णलक्ष्मी सहकारी, चितवनको सहारा, चितवन रूपन्देहीको सुप्रिम र वीरगञ्जको सानो पाइला सहकारी ठगी प्रकरणमा मुख्य योजनाकार भनिएका जीबी भने अहिलेसम्म फरार नै रहेका छन्। लामो समयदेखि फरार रहेका उनी अहिले पनि मलेसियामै रहेको प्रहरी अधिकारीले बताएका छन्। काठमाडौँबाट भागेर मलेसिया पुगेका उनी अहिले पनि मलेसियामै सुरक्षित रूपले बसेका छन्। उच्च प्रहरी स्रोतका अनुसार उनी अहिले मलेसियामै घरजम गरेर बसेका छन्। एक अनुसन्धान अधिकृतका अनुसार उनी पछिल्लो समय मलेसियन युवतीसँग लिभिङ टुगेदरमा बसेका छन्। जीबी मलेसियन युवतीसँग लिभिङ टुगेदरमा रहेको भन्नेसम्म विषय पुष्टि भएको छ। कानुनी रूपमा उनले विवाह गरेको पनि हुन सक्छ। जुनसुकै बेला पक्राउ परेर नेपाल फिर्ता हुन सक्ने सम्भावना भएपछि त्यसबाट बच्न उनले मलेसियन युवतीसँग विवाह गरेको हुन सक्ने जीबीबारे अनुसन्धान गरेको एक अनुसन्धानकर्ता अधिकृतले बताएका छन्। प्रहरीका अनुसार सुरुमा जीबी कोलालम्पुर स्थित देशा पाण्डम अपार्टमेन्टमा बसेका थिए। 7 करोड रुपियाँ नेपाली रुपियाँ भन्दा बढी उनको अपार्टमेन्ट खरिद गरेको दावी प्रहरीको छ। 1 अर्ब रुपियाँ भन्दा बढी रकम जीबीले मलेसिया लगेर लगानी गरेको दावी प्रहरीले गरेको छ। मलेसिया सरकारको make Malaysia my second home अवधारणा अनुसार तोकिएको रकम मलेसियाली सरकारलाई तिरेपछि मलेसियाली नागरिक सरह बस्न मिल्छ। सोही अनुसार जीबी राई मलेसियामा गएर बसेको प्रहरीको भनाइ छ। अहिले भने मलेसियन युवतीसँग लिभिङ टुगेदर गरेकाले उनी झनै सुरक्षित भएका छन्। मलेसियामा कुनै अपराध नगरेको अब अर्बभन्दा बढी लगानी गरेर रोजगारी समेत दिएको व्यक्तिलाई मलेसिया सरकारले सम्बन्धित देशमा पठाउन नचाहेका कारणले उनी सुरक्षित प्रहरीको बुझाइ। जीबी राई पत्नी भगवती बमजन निशा पनि अहिलेसम्म फरार छिन्। उनी भने मलेसियामा नरहेको प्रहरीको दावी छ। जीबी राई ल्याउने बारे निरन्तर पहल भइरहेको प्रहरी महानिरीक्षक सचिवालयको भनाइ छ। प्रहरीको तर्फबाट हुनुपर्ने काम भइराखेको उनले बताएका छन्। त्यस्तै जलविद्युत कम्पनीहरूको प्राथमिक सेयर आइपिओ निष्कासन स्वीकृतिका लागि बिचौलिया मार्फत कमिसन मागिएको विषय संघीय संसदमा उठेको छ। नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले बुधबार संसदको आकस्मिक समय सीमामा आइपिओको निष्कासन स्वीकृतिका लागि बिचौलिया मार्फत कमिसन माग गरिएकोमा गम्भीर ध्यान आकर्षण भएको बताएका छन्। उनले यस विषयमा सभामुख देवराज घिमिरेलाई छानबिन गर्न सरकारलाई रुलिङ गर्न माग गरेका छन्। यस घटनालाई गम्भीरताका साथ छानबिन गर्नुपर्ने उनको भनाइ छ। बिचौलियाले आइपिओ निष्कासन अनुमतिका लागि खुल्लाम खुला 5 देखि 7% कमिसन माग गर्दा जलविद्युत परियोजनाका लगानीकर्ता हतोत्साहित भएको उनको भनाइ छ। सरकार खुलमखुल्ला बिचौलियाबाट चलिरहेको प्रमाणित भएको छ। सरकारभन्दा बिचौलिया बढी शक्तिशाली भए भनेर लगानीकर्ताले बताएका छन्। उनले भने उनले 22 महिना यता करिब 89 कम्पनी 56 अर्ब 7 करोड रुपियाँ आइपिओ अनुमति रोकेको, त्यसमा 43 जलविद्युत कम्पनी रहेको र धितोपत्र बोर्डले 7% सम्म कमिसन उठाउन बिचौलिया परिचालन गरेको भन्दै जलविद्युत प्रवर्धकहरूले कुरा उठाइरहेको बेला संसदमा छानबिन माग भएको हो। स्वतन्त्र ऊर्जा उत्पादकको संस्था इम्पानले आइपिओ अनुमतिमा ढिलाइ र बिचौलियाको बेगबिगेले पारेको असरबारे मंगलबार छलफल गरेको थियो। इम्पानका अध्यक्षले भनेको कुरा उल्लेख गर्दै सांसद सापकोटाले बोर्डले साना आयोजनाहरूसँग 5 र ठूला आयोजनासँग 7% कमिसनको बार्गेनिङ गरेको समाचार बाहिर आएको हो। आइपिओ निष्कासनमा 7% कमिसन बार्गेनिङ निकै गम्भीर विषय हो। सरकारले 28,500 मेगावाट विद्युत उत्पादन गर्ने महत्वाकांक्षी लक्ष्य लिएको छ। घाटा व्यापार कम गर्ने लक्ष्य राखेको छ। एकातिर सरकारको यो लक्ष्य भने अर्कोतिर सरकारकै निकायको यस्तो रवैया छ उनले बताएका छन्। त्यस्तै नेकपा माओवादी केन्द्र सुदूरपश्चिम संसदीय दलको विवाद लामो समयदेखि कायम छ। सोही विवाद समाधानका लागि अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले फेरि दुवै पक्षलाई बोलाउनु भएको छ। यससँगै पनि पटक पटक छलफल गरी पनि सहमति हुन नसकेको अवस्थामा प्रचण्डले बुधबार दिउँसो 1 बजे पुनः खुमलटारमा सुदूरपश्चिमको संसदीय दललाई छलफलका लागि बोलाएका हुन्। 2080 फागुनमा संसदीय दलको नेताबाट नेता खगराज भट्टलाई हटाएर मानबहादुर धामी दलको नेता बनेका थिए। तर अध्यक्ष प्रचण्डले सहमतिमै विवाद समाधान गर्न र भट्टलाई दलको नेता बनाउन पटक पटक निर्देशन दिएको पालना भएको छैन। यद्यपि आजको बैठक निष्कर्षमा पुग्नेमा आफू सकारात्मक रहेको भट्टले बताए। विवाद समाधानका लागि अध्यक्षले नै बोलाउनु भएको छ। यसबीचमा हाम्रो भेट भएको छ, उहाँको समस्या समाधान हुन्छ भन्नुभएको छ। अहिलेलाई सकारात्मक रूपमा बुझौँ उनले बताएका छन्। यसअघि दलको नेता भट्टलाई बनाउन पार्टीले 4 पटक परिपत्र नै पठाएको थियो, तर कार्यान्वयन नभएपछि यसअघि प्रचण्डले संसदीय दललाई फागुन 14 गते खुमलटारमा बोलाएका थिए। फागुन 12 गतेदेखि झापामा सुरु भएको हुलाकी मार्ग केन्द्रित तराई मधेस जागरण अभियानको बीचमा विवाद मिलाउन उनी काठमाडौँ आएका थिए, तर दुवै पक्षबीच चर्काचर्की भएपछि बैठक छलफल बिना निष्कर्षमा टुङ्गिएको थियो। भट्ट पक्षधरले पटक पटक केन्द्रको निर्देशन वर्तमान संसदीय दलको नेता धामीले उल्लङ्घन गरेकाले विवाद केन्द्रले नै मिलाउनु पर्ने अडान राखेका थिए। धामी पक्षका सांसदहरू प्रक्रियाबाट संसदीय दलको नेता चुनिएकाले प्रक्रियाबाट नै हटाउन चुनौती दिएका थिए। धामीको पक्षमा सांसदहरू अकलबहादुर रावल, ओम विक्रम भाट, लक्ष्मी विक र झपटबहादुर साउद उभिएका छन्। भट्टको पक्षमा गीता देवी लगायतका सांसद उभिएका छन्। त्यस्तै न्याय परिषद नियमावली 2074 को संशोधन विरुद्ध परेको रिट प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतको संवैधानिक इजलासमा परेको छ। 2080 असोज 1 मा भएको न्याय परिषद नियमावली 2074 को संशोधन विरुद्ध स्वतन्त्र कानुन व्यवसायी संघका तर्फबाट अधिवक्ता यज्ञमणि नेउपाने सहित 10 जना अधिवक्ताले दायर गरेको रिटमा प्रधान न्यायाधीश राउत सहित न्यायाधीशहरू सपना प्रधान मल्ल, कुमार रेग्मी, हरिप्रसाद फुइयाल, मनोज कुमार शर्माको संवैधानिक इजलासमा पेशी तोकिएको हो। रोल क्रमको अनुसार राखेर मुख्य रजिस्टरबाट उच्च अदालतको न्यायाधीश बनाउने गरी संशोधन गरिएको नियमावली कार्यान्वयनमा रोक लगाउन अन्तरिम आदेश मागसहित सोमबार सर्वोच्चमा संघको तर्फबाट रिट परेको थियो। न्याय परिषद नियमावली 2074 को नियम 11 को 1 क ख अनुरूपको अवस्थामा न्याय परिषदले मुख्य रजिस्ट्रारलाई उच्च अदालतको न्याय परिषद तोक्दा स्वतः उच्च अदालतमा मुख्य न्यायाधीश भन्दा तल कायम रहेको न्यायाधीशहरूको वरीयता घट्ने गरी उक्त संशोधन भएपछि नेपाल बार एसोसिएसनले विरोध जनाएको थियो। उता मकवानपुरको राक्स्याङ गाउँपालिका 9-18 स्थित भित्री सडक खण्डमा बोलेरो दुर्घटना हुँदा 9 जना घाइते भएका छन्। बुधबार बिहान करिब 8:15 बजे खोइराङबाट महनहरीतर्फ आउँदै गरेको बा 15 च 1333 नम्बरको बोलेरो सडकदेखि अन्दाजी 50 मिटर तल खसेर दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। प्रहरीका अनुसार बोलेरोमा चालकसहित 9 जना सवार रहेका थिए, जसमध्ये 6 जना अवस्था गम्भीर र 3 जनाको मध्यम घाइते भएको बताइएको छ। दुर्घटनामा गम्भीर घाइते हुनेहरूमा राक्सिङ गाउँपालिका 9 बस्ने 16 वर्षीय हिमाल बस्नेत, सोही स्थानका 35 वर्षीय बुद्धिमान घलाङ, 75 वर्षीय डिल बहादुर घलान र उनकी श्रीमती फुलमाया घलान, 38 वर्षीय रूपबहादुर राउत, 48 वर्षीय दीपक खड्का रहेका छन्। यस्तै दुर्घटनामा सोही स्थान बस्ने 50 वर्षीय सूर्य अधिकारी, 14 वर्षीय कुमार तामाङ र 18 वर्षीय सुजन तामाङ सामान्य घाइते भएको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। घाइतेहरूलाई उद्धार गरी उपचारका लागि मनहरी अस्पतालमा लगिएको बताइएको छ। त्यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बाथरुममा लडेर घाइते भएका छन्। खुमलटार स्थित निवासमा गए राति बाथरुममा लडेर उनी घाइते भएका हुन्। बाथरुममा लडेर उनी सामान्य घाइते भएका हुन्, घाइते हुनुभएको छ। प्रचण्डको सचिवालयका एक सदस्यले भने यस्तो चोट केही लागेको छैन। घाइते भएपछि राति नै उपचारका लागि उनलाई मेडिसिटी अस्पतालमा लगिएको थियो। अहिले भने प्रचण्ड निवासमा आराम गरिराखेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले अब राजनीतिको नेतृत्व पछिल्लो पुस्ताले नै गर्ने बताएका छन्। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री पौडेलले यस्तो बताएका हुन्। उनले केही समय लाग्न सक्ने तर अन्तत नेतृत्व नयाँ पुस्तामै जाने बताए। उनले मुलुकमा थुप्रै कामहरू गर्न बाँकी रहेको बताएका छन्। उनले धेरै गर्नुपर्नेछ, सकिँदैन भनेर सोच राखेर पलायन हुनुभन्दा अरूले गरेनन् म गर्छु भन्ने भावनासहित अगाडि बढ्न आवश्यकता रहेको बताए। उनले समस्या सबैलाई थाहा नभए पनि त्यसको समाधान चाहिँ पहिचान गर्न नसकेको बताए। उनले त्यसैले अबको युवा पुस्ताले समस्या र त्यसको समाधान सहित राजनीतिमा आउनुपर्ने उल्लेख गरेका छन्। मन्त्री पौडेलले भने यो मुलुकमा थुप्रै विषयहरू छन्, धेरै गर्नुपर्नेछ, अब धेरै गर्नुपर्नेछ, यो गर्न सकिँदैन भनेर पलायन हुने हो कि अरूले गर्न सकेनन् म गर्दछु भनेर अग्रसरता देखाउने हो। त्यसैले समस्या हामी सबैलाई थाहा छ तर समाधान कसैले पनि थाहा छैन कि जस्तो छ। त्यसैले समाधान दिने गरी नेतृत्वमा आउने कोसिस गर्नुहोस्, त्यसको निम्ति अनुरोध गर्न चाहन्छु। जति नचाहे पनि राजनीतिको नेतृत्व पछिल्लो पुस्ताले नै लिन्छ, केही समय लाग्न सक्छ, अप्ठ्याराहरू हुन सक्छन्। अन्तत नयाँ नेतृत्व, नयाँ पुस्ताले नयाँ विषयहरू आउने ल्याउनेहरू पक्षमा जान्छ, नयाँ विषय ल्याउनेकै आकर्षण बढेर जान्छ। तर म उमेरले कान्छो, मैले नेतृत्व पाउनुपर्छ भनेर प्राप्त हुँदैन। मन्त्री पौडेलले विद्यार्थी संगठन बीचमा एकता कायम गरेर अगाडि बढ्नुपर्नेमा जोड दिएका छन्।
गए राति भारतले पाकिस्तानमाथि सैन्य आक्रमण गर्यो। उक्त आक्रमण सटिक र सफल भएको भारतको दावी छ, तर पाकिस्तानले भने त्यसको कडा जवाफ दिएको दावी गरेको छ। पाकिस्तानको सञ्चार माध्यम डान.कमले पाकिस्तानी अधिकारीलाई उद्धृत गर्दै भारतीय आक्रमणमा परे 8 जनाको मृत्यु भएको समाचार प्रकाशित गरेको छ। त्यस्तै 35 जना घाइते भएका छन्। पाकिस्तानको सेनाले छिमेकी देशले 6 स्थानमा गैराती आक्रमण गरेको जनाएको छ। त्यसले जवाफमा 5 भारतीय जेट खसालेको जवाफ पाकिस्तानी सेनाले दिएको उक्त समाचारमा उल्लेख गरिएको छ। डानका अनुसार भारत र पाकिस्तान बीच सैन्य झडप स्थानीय समयअनुसार बिहान करिब 1 बजे भएको भारतीय हवाई आक्रमणपछि सुरु भएको थियो। पाकिस्तानका सूचना मन्त्री अताउल्लाह तरारले बिहान करिब 2:45 बजे दुई भारतीय जेट खसालेको बताएका थिए। त्यस्तै स्थानीय समयअनुसार 3:42मा पीपीभीले तेस्रो विमान खसालेको उल्लेख गरेको थियो। त्यस्तै चौथो र पाँचौं विमान खसालिएको पुष्टि बिहान 5 बजे भएको बताइयो। रक्षा मन्त्री ख्वाजा आसिफले ब्लुमबर्ग टिभीसँगको कुराकानीमा 5 भारतीय विमान खसालेको बताएका छन्। उनले जियो न्युजमा सूचना मन्त्री अताउल्लाह तरारले पाकिस्तानको 5 भारतीय जेट खसालेको उल्लेख गरेका छन्। यद्यपि पाकिस्तानले यो दाबीमा भारतीय पक्षले भने कुनै प्रतिक्रिया दिएको छैन। पाकिस्तानले एक रिपोर्ट जनाएअनुसार भारतले 6 स्थानमा गरेको 24वटा आक्रमणमा 8 जना पाकिस्तानी मारिएका छन्। यस्तै 35 जना घाइते भएका छन् भने 2 जना बेपत्ता भएका छन्।